अनि म चाहिँ होइन अब 2082 सालको दीपावलीको शुभकामना पनि दिन चाहँदैछु होइन। भोलिबाट पर्सिबाट लाग्छ लक्ष्मी पूजा। म चाहिँ आज शुभ दिपावलीको शुभकामना दिँदैछु। हजुर, हात हात चम्चा खान्छ होइन, आफ्नो हात कि जगाउने हात के हाल्न भयो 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 बढी भयो बान्ध हाल बनाइदिनु।
अब यसमा कसरी
उता त्यो लगेर हाल्ने यो चाहिँ म हात धोएर खाएको भने पक्क यहाँ छ पानी चाहिँ।
उयो ब्याग गरिदिनु
ल है साथीहरू, म त चम्चाले खानु मन होइन। बनाउने चाउचाउ थुक्पा बन्ने त खुट्टै कम्बुले कुट्ने छ खुक्सिनेहरू
होइन, त्यस्तो गर्दैन।
हो नि, त्यसो हो रे। कस्तो भएको यो? ल ओइ त्यता लैजा न, ल यता यता लैजा
सक्यो
छ होला अझै थिइदे।
छैन,
ए पक पक भयो।
तलै गइसक्यो।
राम्रो त राम्रो भएको छ।
ल हामीले चाहिँ यहाँ थुक्पा बनाएको, थुक्पा चाहिँ जेरी जस्तै देखिरहेछ। बनाउने।
यो बोतल चाहिँ नराख्नु।
के भन्नुपर्ने छ?
ल नमस्ते सबैजनालाई, ज्ञान थुलुङ राई युट्युब च्यानलमा स्वागत छ सम्पूर्णलाई।
नमस्ते है, नमस्ते।
आजको हाम्रो भिडियो चाहिँ थुक्पा, ढुङ्ग्रे थुक्पा, ढुङ्ग्रे थुक्पा भन्दा बाँसको ढुङ्ग्रा बनाएको होइन।
थुक्पा, ढुङ्रे थुक्पा बाँसको ढुङ्गामा यसरी चेपेर बनाएको, त्यही भएर यसको नाम चाहिँ ढुङ्रे थुक्पा भयो।
अनि लोकल है, फेरि एकदम एकदम अर्ग्यानिक लोकल हो। अनि हामी खाँदैछौँ अनि हामी चाहिँ खाएर इन्जोय गर्छौँ होइन। हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि त्यो एउटा गीत थियो नि ढुङ्ग्रा मै छैन भने जस्तो। अब हामी आज चाहिँ यो थुक्पा चाहिँ होइन, मेरो चाहिँ त्यो थुक्पा त राम्रै थुक्पा भयो, तर थुक्पा खानु होला यस्तो छ है।
यस्तो छ है हाम्रो थुक्पा, देख्नुभयो होला तपाईँहरूले पनि।
अर्ग्यानिक है, अर्ग्यानिक एकदम सबै अर्ग्यानिक हो भन्दा चाहिँ मैले चाहिँ किनेको, मासु नै किनेको।
म चाहिँ खान्छु।
अनि आज चाहिँ सबै चिज ठिकै छ। ल खाउँ, कागज
ल हामी सुरु गर्छ है त अब खाना।
ल सुरु
कागज नै हाल्नु तपाईँ
खानु मुखमा यसमा हाल्ने म त खान्छु।
होइन, यसमा हाल्नु न, राम्रो हुन्छ कि। यो चाहिँ होममेड थुक्पा है, घरमा बनाएको थुक्पा हो यो, त्यही भएर यो चाहिँ होममेड अर्ग्यानिक थुक्पा।
अर्ग्यानिक भनेको कारण चाहिँ अब आफैले बनाएको भने हो। अलिकति बस जिब्रो डाइरहेको छ, ठोकिनु भयो कि
ठिक छ। तर जस हामीले पसलतिर किनेको भन्दा चाहिँ राम्रो हुन्छ, अलिकति फ्रेस पनि हुन्छ।
राम्रो हुन्छ आफूले बनाएको।
यो चाहिँ घरमै बनाएको हो नि त यो।
त्यसो भने धेरै तातो हुन्छ। यो चाहिँ कसको ल अलिक खालौँ
अलिक फेरि हाल्नु पर्ला।
ल खाउँ साथी, हामी खाएर इन्जोय गर्छौँ, तपाईँ हेरेर इन्जोय गरिदिनु होला।
यो
तर एकदम प्योर हुन्छ है, एकदम प्योर हुन्छ,
घरमा बनाएको थुक्पा चाहिँ के हुन्छ भन्दाखेरि टेस्ट चाहिँ फरक हुन्छ। अब तपाईँहरूले बाहिर खानु भएको त्यो ड्राई नुडल्स हुन्छ नि त, जुन त्यो प्याकेटमा पाउने, त्यसलाई बोइल गर्दाखेरि अनि यो बोइल गर्दाखेरि त्यसको र यसको टेस्ट चाहिँ अलिक फरक हुन्छ कि।
त्यसै हुन्छ।
यसको टेस्ट चाहिँ फ्रेसवाला हुन्छ। तपाईँहरू पनि घरमा बनाएर ट्राई गर्न सक्नुहुन्छ।
त्यो त धोएर पखालेर गर्नुपर्छ, यो पखालेर पर्दा एकदम सादा।
कागज नखाने तपाईँ?
खाइसक्यो त मैले।
यहाँ चाहिँ हाम्रो जेरी खोर्सानी छ।
अघि एउटा फ्रेस ल्याएको छ काटेको थियो, एउटा ठुलो हरियो लिएर त्यो पनि काटेर
अब तपाईँ नखाने हो के अरे?
खाएँ।
यो चाहिँ राँगाको मासु हो, बफेलो मिट।
म त हालेको
हड्डी पनि मजाले गरेछ।
बच्चा
खोर्सानी चाहिँ म एकदम मनपर्छ मलाई,
म चाहिँ पाक्यो भने यस्तै खान्छ या।
दामी भएको छ।
पसलमा किनेको फोहोर पनि हुन्छ,
घरमै बनाएको हो यो हामीले थुक्पा पनि। कसरी बनाएको भनेर तपाईँ हेर्नु भइहाल्यो।
देखिहाल्नु भयो होइन।
यसरी चाहिँ हामीले नि फर्स्ट टाइम बनाएको हो। योभन्दा अगाडि चाहिँ हामीले मैदा बेलेर चकुले सानो सानो काटेर बनाउने गर्थ्यो। अब अहिले चाहिँ यसरी फर्स्ट टाइम ट्राई गरेको, तर दामी भयो।
त्यसलाई ठिक छ भन्छ क्या,
तर हेर्दाखेरि चाहिँ जेरी जस्तो देखिरहेको,
मिठो छ एकदम दामी गुच्चा स्वाद
यस्तो गर्ने है।
होइन। म चाहिँ गुच्चा मिठो भएकोले ठुलो हुन्छ होइन। पसलमा किनेको छ नि त, त्यो त हाम्रो आँखाले पनि देख्दैन होइन, फोहोर हुन्छ कि के हुन्छ, भोक उसमा हामी खाइहाल्छौँ। फोहोर भन्नु नि मिलेन, आफ्नो पैसा परेको लोभले आफूले खानु पर्ने हुन्छ। यो चाहिँ आफै बनाएर आनन्द बनाउनु हो।
तर पैसा तिरेको छ भन्दैमा लोभ गरेर खानु त्यो हुँदैन, फोहोर छ भने किन खानु?
अनि फाल्नु पर्ने हुन्छ। पैसा कमाएर लाग्दैन,
अब फोहोर भयो भने पैसा माया गरेर के गर्नु, त्यो फोहोर खानु भएन।
अब पैसा ल्यायो भन्दा दिएन क्या त्यहाँबाट, त्यो नखाए पनि त्यो पैसा तिरेर जानुपर्ने हुन्छ कि। मैले होइन, म युट्युबवाला भने पनि युट्युब सानो युट्युबर मान्छे हो, त्यही भएर मेरो भिडियोहरू कसैले हेर्छ जस्तो लाग्छ कि खासमा कहिलेकाहीँ मान्छेमा अलिक घिन लाग्दछ हेर्दा पनि, बच्चाले झिङ्ने होइन, तन्ना खाने झिङ्ने मोटाउने। तैपनि मलाई छ नि त त्यो फोहोर ठाउँमा म पानी पनि खान मलाई एकदम घिन लाग्छ।
त्यो जसले पनि त्यही त हो।
आइहालेँ खाइहाल्यो भने म नखाने पनि होइन, पैसा तिरेर जाने हो। आइसकेपछि अब छ नि त रगडेपछि आफ्नो धर्मलाई खुट्टा कुट्छ पनि खुट्टा दिएर बनाएको छ, खुट्टाले हाम्रो कहिले बन्दैन। मैले कति युट्युबतिर देखेको थियो,
के
धुलो बनाउने चाउचाउ थुक्पा बन्ने त खुट्टाले कम्बुले कुट्ने रहेछ खुट्सीनेहरू
होइन, त्यस्तो गर्दैन।
हो नि। त्यसो हो रे, अहिले मिसिन आइसक्यो। पहिला साह्रै खुट्टाले कुट्छ त मैदा बनाउँथ्यो अरे, रोटीबाट ठुल्ठुलो त्यसो नि मिसिन आएछ।
पहिला पहिला के पहिला भन्नु,
पहिला पहिला हाम्रो पालाभन्दा पहिला पहिला त्यो पनि थुक्पा आउँदैन थियो माथि, 5 वर्ष पनि थुक्पा आउँदैन बिचरा, हामीसँग त 5 पैसा पनि थिएन, कति खानु लागेको हुन्थ्यो। अनि कस्तो हुन्छ भन्दाखेरि ल गनेउला जस्तो हुन्छ अरे भन्थ्यो होइन। एक दिन गएकोमा पनि म त आउनु त खाना गएको थियो होइन, बजार गएको आयो मलाई गरेर ल खाना गयो 5 रुपियाँ एक्लै टन्ना बुङ्गुको बस्न काम जुन त्यहाँ
बुङ्गो मासु पनि दामी हुन्छ।
सुँगुरको त्यो चाहिँ सुपहरू बेस पुगेको
हड्डी चाहिँ
खुर्सानी एकदम मिठै
कतिवटा हड्डी
हुन्छ।
सुप चाहिँ तताउनु पर्ने रहेछ अलिअलि, तातो तातो भए दामी हुन्छ।
यहाँ मलाई नहाल के हो खाली गरेर त म हात धोएर यसो गुवामको हात चम्चा खान्छ होइन। आफ्नो हात कि जगाउने हात के नहाल्न भयो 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 बढी भयो बान्ध भइहाल्छ हुन्छ बनाइदिनु।
अब यसमा कसरी
उता त्यो लगेर हाल्ने उयो चाहिँ म हात धोएर हाल्दा खानु भने पक्क यहाँ छ पानी चाहिँ।
उयो ब्याग गर्नु
ल है साथीहरू, म त चम्चाले खानु मन होइन भन्ने हातले म खानु मनपर्छ के मलाई खासमा चाहिँ आफ्नो हात कि जगाउने हात होइन भन्ने चाहिँ होइन,
है, के भन्नु पर्दैन। आफ्नो हात जगाउने हात रे,
आफ्नो हात कि जगाउनेको कोट चाहिँ भन्छ कि भन्छ नेपालमा।
आफ्नो हात जगन्नाथ हो क्या।
यो पनि मारिदिन्छु ल, लाग्यो यो घरमा माछा उठ्दैछ, धान खाएर बेसी खाना दिएको। अब म चाहिँ हातले खान्थेँ, गुवाङ गुवाङ हातले खाने म त, मेरो हात छ भने दाहिने त खुर्सानी तिनवटा गयो, तिनवटा आफू बारी खाएर के के खान्छ भने
भर्खर तिनवटा मैले 1 2 3 4 5 6 7 8 9 10 वटा खाइसकेँ।
यस्तोमा मैले तिनवटा
म पनि त्यस्तो एउटा खाएँ।
धेरै बारमा तिनवटा खाइसक्यो। तपाईँले आफै बनाएर खानु होइन, हाम्रो अलिकति होइन हाम्रो त मिठै भयो। हामीले बनाएको हाम्रो भिडियो हेर्नु सिकेर खानु होला होइन, घरकै खानु ताजा ताजा खानु भन्नु खोजेको मैले चाहिँ
अब थुक्पाको अनुहार चाहिँ अलिक कचाकुचुक भए पनि स्वाद चाहिँ तर दामी छ, टेस्ट चाहिँ बवाल छ। चाहिने भनेकै टेस्ट त हो नि।
फोहोर पनि हुँदैन। पसलमा भनेको त्यही धुलो उडेर लिएर आउँछ। ल म चाहिँ खोर्सानी खानु
पानी खानु पानी
कहिले कहिले चाहिँ कस्तो लाग्छ भनेर खुर्सानी खानेरै मर्छु जस्तो लागेको थियो। किन भन्दा भएन, बुढी भइसक्यो, 50 नाघिसक्यो होइन, 50-55 भइसक्यो त होइन। त्यही भएर सुप लाग्छ ल पोखपछि सोलो गरेर भारी बेचेर के अरे भारी बोकेर बेच्नु गएको हुँदैन। हामी बास बसेको ठाउँमा झन्डै बास पनि पाएन। कहाँ चाहिँ अब थुक पर भैँसीको मासु त्यहाँ दोस्रो बजार पाएर त्यहाँ अगाडि देखेर यस्तो यस्तो चोक्का बनाएर खान्थ्यो कि भोलि नातिले, भोलि नमान्दैन नातिले, नातिनीले। मलाई कस्तो खालको लागेको थियो, किन्नु दिने कि भन्दा दिएन होइन। कुनै खाना पाए हुन्थ्यो जस्तो लागेको थियो।
के उनीहरूले बोकेर लिएको
खै खै कहाँबाट ल्यायो घरमा थुक्पा त किनेर ल्यायो होला, मासु त उनीहरू गाउँतिर काटेर त।
थुक्पा त घरमै बनाएको थियो।
बजारमा मलाई कस्तो खाना त्यति खायो
अगाडि अब
खाने अलिक छ त्यहाँ थियो।
भयो, अब खान सक्दिनँ म, अगाएपछि मलाई सकिसक्यो।
यति बढी कसले खान्छ? बढी भएको छ।
अब राँगो जान्छ,
दिन्छ र राँगालाई एकदम पैसै फेरि हाम्रो
राँगाले पकाउँछ।
त्यही त्यसरी खानु मन लागेको छु। मेरो त व्यापार पनि बिग्रो छ, त्यसले गर्दा पार कस्तो फुलेको त पछि त
मैले चाहिँ सकाएँ, मम्मीको बाँकी छ। मैले हेर्न कतिवटा खुर्सानी खाएछ अब, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठ, नौ, 10, 11, 12, ल 13वटा खुर्सानी खाएँ मैले। 13वटा खुर्सानीको डाँड छ यहाँनिर। त्यो पनि पिरो भएको छैन। कस्तो मिठो छ, गुड टेस्टी भनौँ न त्यो
टेस्टी थोम्चे गर न, थोम्चे
यस्तो
थोम्चेक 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 होइन।
थम्चेक थम्चेक थम्चेक। म चाहिँ अब फुल भयो। औ
मैले फुल त फुलै भएको, यो भात त सिद्ध्याउनु पऱ्यो छिटो। अब यो फाल्नु नि भएन होइन। अब पर्सिबाट त लक्ष्मी पूजा लाग्ने होला, लक्ष्मी पूजा लागेको दिनदेखि लक्षणहरू आएर लक्ष्यहरू आएर न सुत्नु पाउँछ न खान पाउँछ।
यस्तो गर्नु हुँदैन,
म त्यसो भन्ने पर पैसा नभएर
रमाइलो गर्ने होइन।
होइन, कला कला हुन्छ त के न सुत्नु पाउँछ। भित्र आयो फेरि फेरि जान्छ भने त भित्र आयो, त्यहाँ लुकेर बस्यो भने चाहिँ के अरे एकछिनमा आउने क्या फुट त
म त के लुकेर बस्नु, अब तलतिर तिन चार घर तल हुन्छ अनि यसो हेर्छ,
होइन भने टिम पनि हुन्छ नि त, टिम पनि हुन्छ कि हुन्छ नि। अनि त्यहाँ बसेको हुन्छ क्या, त्यो जाने बित्तिकै त्यो नजाँदा आउने क्या। अनि जारो छ जारो कमाइन्छ त उनीहरू छ नि, उनीहरू म त यो भने उनीहरू टिम फुटाएर हिँड्नुहुन्छ क्या खासमा।
त्यसरी हिँड्दैन,
होइन हिँड्छ पनि हिँड्छ बच्चा त
बच्चाहरू चाहिँ हिँड्छ, अब त्यसरी हिँड्दैन।
छ नि। अनि भित्र आयो, त्यो भित्र आयो फेरि देउसी रे भइदिराम भन्ने
मेरो चाहिँ यहाँ पेट पुरै भरेर यत्रो भइसक्यो, यसरी बस्न नि गाह्रो भइरहेछ।
यति बढी भयो।
यति चाहिँ बढी भएछ, अब यो चाहिँ हामी खान सक्दैनौँ। यो चाहिँ
भोलि बडा उठेर खाने
राँगोले खान्छ थुक्पा, अब
कमाएर खाने।
खाओस् राँगोले।
यो चाहिँ कुकुरले खान्छ है।
कुकुर चाहिँ बसिरहेछ बाहिर।
खोलेर मैले पानी खान्छु क्या।
ल मम्मीले पनि खाइसक्नुभयो। ल हामी चाहिँ थुक्पा घरमा बनाएर नै खायौँ। अब तपाईँहरू पनि आफै घरमा बनाएर खानु होला सक्नुहुन्छ भने।
पखाइ सक्नु सकिन्छ होइन, आन्नु होइन, बनाउनु होला, खानु होला होइन।
घरमा बनाएर खाएको चाहिँ एकदम फ्रेस पनि हुन्छ।
पसलमा पैसा खर्च नगर्नु होला होइन। पसलमा कमाउँछ पैसा खर्च गरेर खाए पनि भनौँ न बनाउनु सक्नु किन नसक्नु, सकिन्छ। समय निकालेर बनाउनु होला, खानु होला होइन। पसलमा त अब हेर्न खुट्टा नकुल्चे पनि हातले बनाउँछ, हात पनि धोएर उनीहरूलाई खासमा टेबलहरू सपाउँदैन, गिलासहरू सपाउँदैन, प्लेट सपाउँदैन, आफैले बनाउनु खानु म चाहिँ भन्छु। अनि म चाहिँ होइन अब 2082 सालको दीपावलीको शुभकामना पनि दिनु चाहँदैछु होइन। भोलिबाट पर्सिबाट लाग्छ लक्ष्मी पूजा। म चाहिँ आज शुभ दीपावलीको शुभकामना दिँदैछु हजुरहरूलाई। अनि शुभ के अरे 2082 सालको दीपावली शुभ दिवा के रे, दीपावली
दीपावली भन्नु न,
दीपावली कि दीपावली राम्ररी मनाउनु होला।
दीपावली भन्नु अप्ठ्यारो छ भने तिहारै भन्दा पनि भइगयो नि त, किन दीपावली भन्नु पऱ्यो?
म पढ्नु पढ्दै पनि छैन, बोल्नु जाने होइन, राम्ररी मनाउनु भन्छु।
टाउको चिलायो मेरो चाहिँ के भयो
अनि आजको हाम्रो भिडियो यतिमै हामी टुङ्गाउनु इन गर्न जाँदैछु। अनि फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म भिडियो हेर्नु होला होइन, रमाइलो मान्नु होला। हामी आमा छोरा हामी पनि दुखी हो, म पनि धेरै दुखी हो। सोलुखुम्बुमा जन्मेर बच्चादेखि हिँडेको, अनि होइन थुप्रै जिल्ला घुमेँ। म बिहे नगरे नबस्ने, म बिहे नगर्ने भनेर बसेको मान्छे, यी बिहे गरेर मेरो छोराले यस्तो जन्मिसक्यो। अब खोइ त कसरी भन्दा पनि होइन। अनि मेरो
अब होइन, धेरै लम्बाइ कुरा नगरौँ, अब अल्छी पनि लाग्छ नि त हाम्रो भिडियो हेर्दा अल्छी लाग्न सक्छ, त्यो भएर त्यही हो।
होइन पक्ना के अल्छी होइन, मेरो कुरा त्यही भनेँ मैले।
अब कुनै दिन गरौँला यो कुराहरू पनि, अब यही
अनि होइन म नि छ नि, म होइन दुखेको दुखेको कोखमा जन्म लिएर बास लिएर दुःख पाएँ मैले पनि, धेरै दुःख पाएँ होइन।
उता उता हेरेर बोल,
अब सोलुखुम्बुको मान्छे होइन मकवानपुरमा कसरी आयो होला? यहाँ निधारमा होइन सिरी लेख्ने बेला पी सिरी भनेर लेखेको थियो होला। अनि घुम्दै फिर्दै यो ठाउँमा आइसक्यो।
त्यो हावा कुरा हो, त्यो निधारमा सिरी लेखेर चाहिँ के हुन्छ र, के लेख्दैन त्यो पर्दैन त्यस्तो सिरी सिरी केही लेख्नु हावा कुराहरू।
चुलक हाम्रो सिरी लेखेको छ कि के छ त? अनि यस ठाउँमा आइसक्यो। चुल्ना
अनि के निधारमा श्री लेखेको हुन्छ त, त्यो एउटा भनाइ मात्र त हो नि त्यो त।
चुल्ना म अनि के थाहा कसको लेखेको, हाम्रो पनि लेखेर भने त। अनि छ नि त। अनि आज त्यति भन्दै अब होइन सोलुखुम्बु जन्मेर होइन, सोलुखुम्बु जन्मेर काठमाडौँमा होइन ललितपुर, काठमाडौँ, काका ढुले, उदयपुर पनि घुमेको छु म त। अनि म जन्मेको बेला त्यसै भर्खरले छोरा थियो कि के पो। अनि त्यहाँबाट होइन यस्तो भनौँ न, अब न बिहे नगर्ने एक्लै बस्ने भने पनि अब बिहे पनि गर्यो, छोरा पनि जन्म्यो, छोरी पनि जन्म्यो। मेरो छोरी खेर गयो, मेरो छोरा दुईवटा जिउँदैछ र मेरो दुईवटा छोरा चिम्टा जस्तो छ, सिस्टरको पातपट्टि छ, त्यस्तो खाले हो। मेरो छोराहरू फेरि छ नि एकदम के भन्छ त्यो, मेरो त्यस्तो छ। मलाई धेरै आशा लाग्छ होइन, आशा लागेको छ, गर्व लागेको छ होइन। अनि मेरो छोराको अनुहार हेर्दा पनि मेरो बुहारी आइसक्यो होइन। अब छ नि त, अब कति दुःख गर्नु छ होला, मेरो दुःख हरण हुँदै जान्छ त्यस्तो लागिरहेछ।
हराउँछ बिस्तारै, अब सधैँ एउटै त कहाँ भइरहन्छ त,
अनि त्यही भन्छु म चाहिँ। अनि त्यसो भन्दै आजको भिडियो चाहिँ म इन गरेर जाँदैछु। हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला होइन। अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि सबै तपाईँहरूको छ नि, तपाईँको आफ्ना मित्र पवित्र मित्रभित्र सेयर पनि गरिदिनु होला है भन्दै
भित्र र भित्र।
आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा भेटौँला है त। हस् त, नमस्ते।
Bye bye.
ज्ञान म छुटेँ, म उठेँ पनि अब छुटेर मात्रै छुटेँ। ल यो त।